दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ लामो समयदेखि देशले निकास किन पाउन सकेन। वर्तमान अवस्था हेर्ने हो भने अहिले देशमा गणतन्त्र छ, लोकतन्त्र छ, त्यो आएको पनि 1.5 दशक भइसक्यो, त्योभन्दा अझै बढी भइसक्यो, 2 दशकमा पुग्दैछ देशमा गणतन्त्र आएको पनि। तर जनताले निकास पाएन, उपलब्धि पाएनन्। धेरै पटक नेपाली जनता लडे तर निकास पाएन। तर वर्तमान राजनीति हेर्ने हो भने अहिले पनि सरकार ढलाउने गिराउने बाहेक अन्य केही पनि खेल हुन सकिरहेको छैन। कसरी आफ्ना अनुकूलका व्यक्तिलाई बचाउने, यो देशमा सबै अङ्गहरू कुनै व्यक्तिलाई अमुक अङ्गलाई व्यक्तिलाई बचाउनको लागि लागि परेको आभास नेपाली जनताले गर्न थालेका छन्। केही समय अगाडि कोशी प्रदेशमा देखेको समस्या फेरि गण्डकी प्रदेशमा देखिएको छ। त्यो थियो सभामुखले चाहिने समर्थनको लागि सङ्ख्या नपुगेकोले मत नदिनु, जुन चाहिने सर्वोच्चले फेरि बदर गरिदिएको थियो। फेरि त्यही घटनाक्रम चाहिने गण्डकीमा दोहोरिएको छ सरकार निर्माणको लागि। त्यहाँ पनि समर्थनको लागि सभामुखले आफ्नो मत पेश गर्नुभएको छ। भनेपछि राजनीतिक दलहरू सत्ता केन्द्रित मात्रै भए। आज सयौं हजारौं सहकारी पीडितहरू सडकमा छन्, तर उहाँसँगै जोडिएका आरोप लागेका गृहमन्त्री आफ्नो बचाउमा उत्रेका छन्। गृहमन्त्री मात्र होइन, उहाँलाई बचाउनको लागि प्रधानमन्त्री, सत्ता समीकरण, अझ हुँदाहुँदै नेपाल प्रहरीले पनि उहाँलाई बचाएको जस्तो आभास आम जनताले महसुस गर्न थालेका छन्। अनि देशले कसरी निकास पाउँछ? निकास किन पाएन? केही दिन अगाडि मात्रै संवाद गरेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले अब तेस्रो जनआन्दोलनको आवश्यकता भयो भनेर उहाँले उद्घोष गर्नुभएको छ। जनताले पञ्चायत व्यवस्था हटाउनको लागि पहिलो जनआन्दोलन गरे, त्यसपछि राजतन्त्र हटाउनको लागि जनआन्दोलन गरे, तर यो दुईटाले पनि निकास दिएन। अब देशमा चाहिँ नि लुटकारी दलतन्त्रको चाहिँ अन्त्य गर्नुपर्ने आवश्यकता भयो भने उहाँले उद्घोष गर्नुभएको छ। त्यो देशमा त्यो आवश्यकता भइसकेको? यदि त्यो आवश्यकता होइन भने नेताहरूको नाम विभिन्न काण्डमा किन जोडिरहेको छ त? प्राय नेताहरूको नाम किन जोडिरहेको छ? अनि अनुसन्धान किन हुँदैन? अनि यी नेताहरू नै भन्छन् देशले निकास पाउँछ, हामी आर्थिक क्रान्ति गर्छौँ। कसरी गर्छ आर्थिक क्रान्ति यो सिस्टम, यो पद्धतिले? आज हामी यो पाटमा संवाद गर्छौँ। वर्तमान सरकारभित्रै हेर्ने हो भने गृहमन्त्री, श्रम मन्त्री लगायत ऊर्जा मन्त्रीलाई चाहिँ अहिले सहकारी सम्बन्धीको चाहिँ आरोप छ, अर्थमन्त्रीलाई सुन प्रकरणको आरोप छ, भौतिक पूर्वाधार मन्त्रीलाई ठेकदारको ट्याक्स छ, शहरी विकास मन्त्रीलाई पनि ठेकदारकै ट्याक्स छ। जहाँ जहाँ स्वार्थ जोडिन्छ त्यहीँ जोडिने व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाइएको छ, आरोपित व्यक्तिहरूलाई मन्त्री बनाएको छ भने बस अहिले पनि छ। फेरि यो आजको अभ्यास मात्रै होइन, विगतदेखि नै यस्तै अभ्यास थियो। हिजो पनि मोहनबहादुर बस्नेत लगायतलाई कैयौँ व्यक्तिहरूलाई आरोप थियो र उहाँहरू सरकारी झन्डा हल्लाउँदै अख्तियार पुगे बयान दिनलाई भनेर बहस गरे। यस्ता पात्र यस्ता व्यक्तिबाट जनताले सोचे अपेक्षाकृत देशले निकास पाउँछ भन्ने आधार हो यो, जसमाथि आरोप छ, जसमाथि विभिन्न चुनौतीहरू छन्, जसलाई सभ्य समाजले स्वीकार्न सकिरहेको छैन। अनि उहाँहरूबाट चाहिँ नि आर्थिक क्रान्ति हुन्छ भन्ने आधार के त? अब यसैमा टेकेर चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलिदेखि भोलि आन्दोलन गर्दैछ। 40 बुँदे सहमतिसहित यो व्यवस्था फेल भइसक्यो, यो व्यवस्थाले काम गर्न सकेन भनेर आन्दोलनको घोषणा गरेको छ। के फेरि राजाको आवश्यकता हो, फेरि आन्दोलनको आवश्यकता? आज हामी एकै पाटोमा संवाद गर्छौँ र वर्तमान सरकार त्यसरी इलामको चुनाव पनि थोरै संवाद गर्नेछौँ, बझाङको चुनाव पनि थोरै संवाद गर्नेछौँ, जहाँ काङ्ग्रेसले पनि आफ्ना उम्मेदवार उठाएको छ। इलाममा चाहिँ डम्बर बहादुर खड्का उठाएको छ, त्यसरी बझाङमा पनि उठाएको छ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्य जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद गरौँ। नेपालको पुरानो पार्टी काङ्ग्रेस झन्डै 80 वर्षको नजिक छ अहिले,
हो छ।
तर देशले निकास पाएन, नेताहरू चाहिँ नि आफ्नो आर्थिक क्रान्ति विकास गरे। अहिले वर्तमान सरकारभित्रै हेर्ने हो भने कैयौँ आक्षेप लागेका व्यक्तिहरू मन्त्री छन्, जानी जानी उहाँहरूलाई त्यहाँ पुर्याउनु भएको छ। उहाँहरूकै बचाउमा चाहिँ सरकार सत्ता समीकरणका व्यक्तिहरू लागि परेका छन्। अनि यी नेताहरू नै भन्छन् देशले आर्थिक क्रान्ति पाउँछ, अब चाहिँ देशमा गणतन्त्र आइसक्यो, शान्ति भइसक्यो, सबै कुरा भइसक्यो, आर्थिक क्रान्ति आउँछ भनेर आम जनताले कसरी विश्वास गर्ने?
होइन, अब विश्वास त गर्नै पर्छ, हेर्नुहोस्, सकारात्मक सोच्नै पर्छ। अब एउटा कुरा, अर्को कुरो अब यो अहिलेको गठबन्धनको सरकारमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ उहाँहरूलाई मन्त्री बनाएको होइन। ऊ नेपाली काङ्ग्रेस त अहिले त प्रतिपक्षमा छ होइन। तपाईँको के छ भने अहिलेको नयाँ गठबन्धन छ, नयाँ गठबन्धनका मन्त्रीहरू बन्नु भएको छ। अब के छ भने तर आर्थिक क्रान्ति चाहिँ अलिकति कङ्ग्रेसले सुध्रियो भने कङ्ग्रेसबाट मात्रै सम्भव छ। हेर्नुहोस्,
अब काङ्ग्रेसको त्यसो भए काङ्ग्रेसको कुरा थोरै काङ्ग्रेसको पनि जोडिहालौँ। हिजोको सरकारमा पनि मोहनबहादुर बस्नेतमाथि चाहिँ नि 1 अरबको चाहिँ नि प्रकरणको चाहिँ नि आरोप लाग्यो। लुम्बिनी प्रदेशमै तपाईँहरू चाहिँ नि सरोज राणालाई उद्योग मन्त्री बनाउनु भयो, जसको विगत नराम्रो थियो। तपाईँहरूले जानी जानी मन्त्री बनाउनुहुन्न अनि चाहिँ तपाईँहरू भन्नुहुन्छ हामी आर्थिक क्रान्ति दिन्छौँ, सुशासन दिन्छौँ। हिजो जसले सुशासन मानेको छैन, जसले समाजलाई थर्काएको छ, अनैतिक कामहरू गरेको छ, अनि त्यस्ता व्यक्तिलाई तपाईँहरू जानी जानी चाहिँ नि मन्त्री बनाउनुहुन्छ अनि भन्नुहुन्छ आज हामी सरकारमा छैनौँ।
होइन, यस्तो छ, के छ भने गलत मान्छेलाई पद दिनु त नेपाली काङ्ग्रेसले गरे पनि जसले गरे पनि त्यो राम्रो होइन।
विगतदेखिको घटनाक्रम होइन नि यिनीहरू।
हेर्नुहोस्, जस्तै मोहनबहादुर बस्नेत वा हाम्रो ज्ञानेन्द्र बहादुर कार्की लगायतको नेपाली काङ्ग्रेसका नेता, अब तपाईँले सरोज राणा भन्नुभयो होइन, उहाँहरूमा विभिन्न एउटा समाजमा नकारात्मक आरोप लागेको छ, भ्रष्टाचारको आरोप, गुन्डागर्दीको आरोप, कसको अरू अरू पनि नेताहरूको नाम आएको छ, अरू अरू पार्टीमा पनि आएको छ होइन। तपाईँले अघि भनिहाल्नुभयो 80 वर्षदेखि लगभग काङ्ग्रेसले लिडरसिप गरिरहेको छ। डेमोक्रेटिक नेसन हो यो, डेमोक्रेटिक नेसनको लिडरसिप भनेको नेपाली काङ्ग्रेसले नै गरेको छ। तर नेपाली काङ्ग्रेसभित्र कस्ता खालका नेताहरू फस्नुभयो भने गुन्डा, करप्टेड, एउटा बुवा प्रधानमन्त्री हुने बित्तिकै छोराछोरी भइहाल्ने होइन, त्यो खालको अवसरवादी भिजन नभएको मान्छेहरू लिडर बन्नुभयो। त्यही कारणले नेपाली काङ्ग्रेस आफै बन्न सकेन, त्यो कुरो स्वाभाविक हो।
अझ अर्को नाम पनि जोडिहालौँ, जीवन बहादुर साई। भर्खरै उहाँको प्रकरण आयो, 1.5 अर्ब घोटालामा चाहिँ उहाँको नाम जोड्यो, पूर्व पर्यटन मन्त्री, कर्णाली प्रदेशका मुख्यमन्त्री पनि बन्नुभयो।
त्यो त के त मैले भनेन भ्रष्टाचार
सामान्य रकम हो 1.5 अर्ब चाहिँ घोटाला हुन्छ, ती व्यक्तिलाई हामी चाहिँ आर्थिक क्रान्ति सोध्छौँ। फेरि
होइन, आर्थिक क्रान्ति र त्यो भ्रष्टाचारको कुरो फरक हो। हेर्नुहोस्, आर्थिक क्रान्ति भनेको फाल्टै कुरा हो के,
तपाईँ सुशासनमा चाहिँ आबद्ध भयो तपाईँले देशलाई विकास दिन सक्नुहुन्छ। जब तपाईँ सुशासन मान्नुहुन्न, तपाईँ पटक पटक सत्तामा पुग्नुहुन्छ।
अनि सुशासन छैन। त्यही मैले यहाँलाई त्यही त भने त मैले 80 वर्षदेखि जस्तै तपाईँको के छ, नेपाली काङ्ग्रेस चाहिँ डेमोक्रेटिक एउटा प्रणालीको विकासका लागि लिडरसिप गरिरहेको छ देशमा। 46 सालपछि तपाईँको चाहिँ 47 सालपछि तपाईँको 34 वर्षभन्दा बढी भइसक्यो, नेपाली काङ्ग्रेसले त नेतृत्वै गरेको छ भन्नुपर्छ। हेर्नुहोस् होइन, जस्तै कम्युनिस्ट पार्टीको सरकार भए पनि इन्टरनेसनल रिकगनाइज भएको पार्टी भनेको कङ्ग्रेस नै हो, अहिले पनि हो। ती नयाँ पार्टीहरू आएका छन्, करम छन्, विरोध गर्छन्, जान्छन्, यिनीहरूले केही पनि गर्न सक्दैनन्, त्यो क्लियर छ। गर्नुपर्ने कङ्ग्रेसले नै हो। यो तर के भइदियो भने नेपाली काङ्ग्रेसको लिडरसिप, अहिलेसम्मका सबै लिडरसिप हेर्नुहोस्, उहाँहरू दूरदर्शी हुन सक्नु भएन, उहाँहरू सीमित स्वार्थको घेरामा लाग्नुभयो, त्यो कारणले देशले दुःख पायो। हेर्नुहोस्, समस्या छैन नेपालमा, नेपालको विकास गर्न खासै समस्या होइन। हेर्नुहोस्, यहाँ एक दुईवटा कुरा छोड्नुपर्छ, नातावाद किबावाद छोड्नुपर्छ। पहिलो कुरो, आफ्नो छोराछोरीले करोडौँ अरबौँ रुपियाँ खाइदियो भने पनि त्यसलाई छोडिदिने, त्यसका लागि देशलाई नै बन्धक बनाउने, आफ्नो छोराछोरीको अनुकूलमा संविधानका धारा उपधाराहरूमा बुँदा थपघट गर्ने, साना साना कुराहरूमा चाहिँ नेताहरूको स्वार्थ बाजिएको छ। हेर्नुहोस्, नेसन र एउटा चाहिँ परिवार फरक कुरा हो। हेर्नुहोस्, नेसन भनेको कसैसँग सम्झौता, व्यक्तिसँग सम्झौता हुँदैन। नेसन र पिपुल भनेको चाहिँ एउटा व्यक्तिसँग र एउटा परिवारसँग सम्झौता हुने चिज होइन। हेर्नुहोस्, त्यो कुरोको ज्ञान कतिपय नेता, विद्वान नेताहरूलाई भए पनि उहाँहरूले परिवारवादमा लागेर र एउटा पद र पैसाको स्वार्थमा लागेर उहाँहरूले चाहिँ त्यसलाई छोडिदिनु भयो भने कतिपय नेताहरूसँग ज्ञान पनि छैन। तपाईँको एउटा मान्छे अपहरण गरेर पैसा असुली गरेर हिँडेको मान्छेले, एउटा ठेक्का पार्नलाई मान्छेलाई चाहिँ किडन्याप गरेर धम्क्याएको मान्छेले राजनीति गर्दाखेरि कसरी त्यसले जनताको बारेमा सोच्न सक्छ? सम्भव छ? छैन सम्भव। हेर्नुहोस्, त्यो व्यक्ति र पार्टीको कुरो होइन यो, त्यो मैले भनिनँ, जनताको भावनाको कुरा हो, देशको कुरा हो। तपाईँ 80 वर्षसम्म जनताले पर्खिसक्यो हेर्नुहोस्, 2 पुस्ता 3 पुस्ता 1 पुस्ता सकिसक्यो हेर्नुहोस्, अब पर्खिँदैन जनताले। हेर्नुहोस्, यो अहिलेको यो नयाँ पार्टीहरू आएको पनि नेपाली काङ्ग्रेसले लिडरसिप दिन नसकेको परिणामको चेतावनी हो जनताको।
अब नयाँ पार्टीको तपाईँले कुरा जोड्यो, नयाँ पार्टीको मन्त्रीको पनि संवाद गर्नु हिजो पनि मैले उठाएको विषय हो, यो उठाउनु पनि पर्नेछ। श्रम र सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले बोलेको संवादलाई जोडौँ। मेरो नाम त्यत्तिकै जोडेको छ सहकारी प्रकरणमा। मेरो पनि सहकारीमा चाहिँ नि 23 लाखभन्दा बढी पैसा छ। जसले मेरो पैसा उठाइदिन्छ त्यसलाई 1-2 लाख दिन्छु। आफ्नै पैसा उठाउनलाई चाहिँ नि घुस दिनु मिल्छ? म कुन ठाउँमा छु, मेरो दायित्व के हो? उहाँ आफै सामाजिक सुरक्षा मन्त्री हुन्छ, समाजमा भएको व्यक्तिलाई चाहिँ नि नियन्त्रणमा लिनुपर्ने ठाउँमा मेरो पैसा कसैले उठाइदिन्छ भने म उसलाई 1-2 लाख दिन्छु।
अब यहाँले सुन्नुहोस्, यही कुरो तपाईँलाई म गर्छु। यदि नेपाली काङ्ग्रेसको कुनै एकजना नेता डोलप्रसाद अर्यालजीको मन्त्री सम्हाल्नु भएको थियो, श्रम मन्त्री, र उहाँ चाहिँ प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो भने त्यसलाई उहाँ रासोपाका अध्यक्ष रवि लामिछाने र डोलप्रसाद अर्यालले के गर्नुहुन्थ्यो होला?
अनि यो भन्नु मिल्छ त्यो ठाउँमा बसेर?
प्रश्न सोध्नुहोस्। भनेको उहाँहरू एउटा आलो काँचो, एउटा के छ भनेदेखि चाहिँ पोलिटिक्स नबुझेको एउटा भिडलाई, टिकटक चलाउने भिडलाई एउटा के छ भनेदेखि आफ्नो हातमा लिएर, सामूहिक सञ्जाल समाउने भिडलाई आफ्नो हातमा लिएर प्रभावमा पारेर झुक्क्याएर जसले राजनीतिको मतलब गर्दैन त्यो समुदायलाई समेटेर उहाँहरूले भोट पाउनु भएको हो। उहाँहरूले देश विकास गर्ने र आर्थिक क्रान्ति गर्ने कल्पना पनि नगर्नुहोस्। गर्ने भनेको नेपाली काङ्ग्रेसकै नेतृत्वमा गर्नुहुने हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा लिडरसिपहरू विद्वान हुनुहुन्छ, तर उहाँहरू ऐस आराम र पैसामा चाहिँ बिर्सेर बस्नुभयो। हेर्नुहोस्, समाजवादको पछि लाग्नु भएन उहाँहरू।
त्यसो भए अब उहाँको पैसा कसले उठाइदिने? उहाँले 2 लाखको त दिनुभएको छ, तपाईँहरूलाई चाहिँ नि कसले उठाइदिन्छ?
ल तपाईँलाई भन्छु म, 33 लाख उहाँले खाएको प्रमाण छ भने म उठाइदिन्छु।
मन्त्रीले अब देशमा त्यो भन्छ भने
ल मलाई भन्नुहोस् तपाईँहरूले, ल म उठाइदिन्छु।
त्यसो मन्त्रीको काम के त? सामाजिक सुरक्षा मन्त्रीको काम समाजलाई सुरक्षा दिने होइन।
उहाँ मन्त्री नै होइन, उहाँ वडा सदस्य हुने लेभलको मान्छे पनि होइन। मन्त्रीले त पैसा खाएको जनताको पैसा उठाइदिनुपर्छ, उल्टै न्याय दिएर कानुन सम्मत रूपमा अदालतमा मुद्दा हाल्न उहाँले इन्करेज गर्नुपर्छ।
म फेरि दोहोऱ्याउँदै, उहाँ सामाजिक सुरक्षा मन्त्री पनि हो, श्रम सामाजिक सुरक्षा मन्त्री, जसले समाजलाई प्रत्याभूति सुशासन दिनुपर्छ। अनि मेरो पैसा पनि डुबेको छ भने उहाँले सङ्केत गर्नुभएको छ 1-2 लाख कसैले उठाइदिने, 1-2 लाख दिन्छु।
उहाँ कति जोक गर्नुहुन्छ हेर्नुहोस् त। मन्त्री जस्तो मान्छेले यस्तो हास्यास्पद कुरा गर्ने हो?
यो पदको अपमान होइन?
अपमान हो, ठुलो अपमान हो।
खै तपाईँहरूले प्रश्न उठाएको?
हेर्नुहोस्, अपमान मात्रै होइन,
यो विषयमा कोही बोले?
त्यो बोल्न ठानेनन् होला मलाई लाग्छ, किनभने उहाँले जुन कुरो गर्नुभयो नि, जिस्किनु भयो।
काङ्ग्रेस पनि बोलेन, एमाले पनि बोले, सबैले विषय उठाउनु पर्छ नि, उठाउनु परेन?
हेर्नुहोस्, उठ्छ यो, उठ्छ उठ्छ उठ्छ। भर्खर हिजो बोल्नु भएको छ उहाँले, हेर्नुहोस् उठ्छ। हेर्नुहोस् के छ भने तपाईँको सुन्नु न, मैले यहाँलाई भने नि, रवि लामिछानेजी हेर्नुहोस्, रवि लामिछानेजी राम्रो मान्छे हो, देशद्रोही उहाँ। नेपालको नागरिकता त्यागेको मान्छेलाई सांसद बनाएर राजनीतिक अधिकार दिनुहुन्छ? संविधानमा लेख्न पनि मिल्दैन यो कुरो। हेर्नुहोस्, एउटा मान्छेले दुईवटा देशको नागरिकता लिन मिल्छ? हो, व्यावसायिक अधिकार दिन मिल्छ, अरू कुराहरू जान आउन मिल्छ, अहिले एउटा ग्लोबलाइजेसन भएको छ। तर नेपालको गृहमन्त्री जस्तो पद चाहिँ नेपाली नागरिकता त्यागेको मान्छेलाई दिन मिल्छ? उहाँ देशद्रोही हो। प्रचण्डले 17,000 मान्छे मारे पनि उहाँभन्दा धेरै ठुलो देशद्रोही रवि लामिछाने हो। किनभने कम्तीमा प्रचण्ड त नेपाली नागरिक हो नि त, नेपाल बस्नु भएको छ उहाँ, नेपालभित्रै विद्रोह गर्नुभयो, एउटा आफ्नो ठाउँमा छ। के छ भने त्यो पार्टीमा रविजीको अन्डरमा मान्छेहरू भ्रममा छन्। हेर्नुहोस्, यहाँहरू म हिजो भर्खर उहाँ पोखराबाट आएको,
यसको दोष त तपाईँहरूले लिनुपर्छ नि। त्यसो भए यदि यो कुरा मान्ने हो भने तपाईँहरूले पनि यसको दोष त लिनु पऱ्यो नि त। हिजो काङ्ग्रेस सरकारमा त किन अनुसन्धान गर्न सकेन?
लिनुपर्छ त। मैले यहाँलाई भने नि त, हिजो पोखरामा आएको म एक दुईजना पोखरामा रासोपाका नेताहरूसँग, राम्रा मान्छेहरूसँग मैले भेटेँ। हेर्नुहोस्, उहाँहरू यस्तो भ्रममा हुनुहुन्छ कि, उहाँहरूलाई रवि लामिछानेजीले बोलेका कुराहरूमा उहाँहरूलाई विश्वास छ, भर छ। तर उहाँहरूले के हेर्नुपर्छ भने हिजो 17,000 मान्छे मारेको भनेर रवि लामिछानेजीले एउटा टेलिभिजनको कार्यक्रम चलाउँदाखेरि अहिलेका प्रधानमन्त्रीज्यूलाई गरेका गालीहरू हेर्नुहोस् र अहिले प्रधानमन्त्रीजीको निर्देशन अनुसार म अगाडि बढ्छु भनेका कुराहरू हेर्नुहोस्, उहाँका पहिलेदेखि अहिलेसम्मका गतिविधिहरू हेर्नुहोस्, उहाँका अमेरिका जाँदाखेरि लागेका भिजादेखि अहिलेसम्मका कुराहरू हामीले जनताले, हामी कार्यकर्ताले, हामी समाजप्रति चिन्ता लिने व्यक्तिहरूले चाहिँ राखेका छौँ। हेर्नुहोस्, जस्तै अहिले विश्वप्रकाश शर्माले हाम्रो आदरणीय महामन्त्रीज्यूले एउटा स्ट्याटस अस्ति रविजीको सेयर गर्नुभएको थियो ट्विटरमा, मैले हेरेको थिएँ। अब उहाँले के भन्नुभएको थियो? आरोप लागेको मान्छेले मन्त्रीबाट राजीनामा दिनुपर्छ भन्नुभएको थियो, थिएन? त्यो उहाँले भनेका कुराहरू मान्ने भने उहाँ आफैले राजीनामा दिनु पर्यो नि। ती कुरा छोडिदिनुहोस्, म राजीनामा यसले दिनुपर्छ र यो मन्त्री हुनुपर्छ भन्दिनँ। हेर्नुहोस्, मलाई मन्त्री जोसुकै होस् मलाई मतलब छैन, चाहियो देशमा स्थायित्व चाहियो। 2000 मान्छेहरू नेपालमा विदेशबाट विदेश गइराख्नु भएको छ, उहाँहरूलाई देशमा रोक्नु पर्यो। खोइ अनि
तर देशमा स्थायित्व विकासको एउटै हो मेरुदण्ड भनेको सुशासन हुनुपर्छ।
सुशासन हो पहिलो मेरुदण्ड।
सुशासन सबैले मान्नुपर्छ, तब मात्र देशमा विकास आउन सक्छ। यो देशमा सुशासन नैतिकता छ आज? तपाईँको सवाललाई जोडौँ चाहिने अहिले संसदमा के बहस भइरहेको छ?
भ्रष्टाचार
यदि कसैमाथि आरोप लागेकै भरमा चाहिँ राजीनामा दिने हो भने त्यसमा सर्वदलीय बैठक गरौँ, छलफल गरौँ, बहस गरौँ, अनि यसमा निष्कर्षमा पुगौँ। यस्ता विषय पनि चाहिँ छलफल बहस गर्नुपर्छ। अनि तपाईँहरू भन्नुहुन्छ विकास आउँछ, निकास आउँछ। त्यही भएर सुशासन आवश्यकता होइन, नैतिकता आवश्यकता होइन आजको राजनीतिमा।
होइन, भ्रष्टाचारीलाई लगेर थुनौँ न,
अनि सहमति गर्नुपर्ने यस्तो विषयमा।
किन सहमति गर्नु पर्यो?
हिजो भर्खर पूर्व आइजिपीले एउटा बोल्नु भएको भिडियो मैले हेरेको थिएँ, हेर्नुहोस्। सर्वेन्द्र खनालले राजनीतिक कुरा भन्दा पनि एउटा देशको कुरा आयो क्या।
अनि काङ्ग्रेसले बहिष्कार गर्न सक्यो त यस्ता व्यक्तिहरूलाई?
अब सहकारी ठगीलाई थुन्न पुलिसलाई कसले रोक्छ?
काङ्ग्रेसले यस्ता व्यक्तिहरूलाई बहिष्कार गर्न सक्यो? न मोहनबहादुर बस्नेतलाई बहिष्कार गर्न सक्यो, न जीवनबहादुर शाहीलाई बहिष्कार गर्न सक्यो, न चाहिँ विनोद चौधरीलाई बहिष्कार गर्न सक्यो?
गर्नुपर्छ, गर्नुपर्छ भन्छु म। होइन, हामी नेतृत्वमा पुग्यो भने
काङ्ग्रेसले गर्न सक्यो?
होइन, मैले त भनेको छु त, विनोद चौधरी भनेको अरबपति हुन्, मैले उहाँकै अगाडि भनेको कुरा हेर्नुहोस्।
अरबपति कसरी बन्नुभयो थाहा छ तपाईँलाई?
उहाँलाई पुलिसले थुन्छ हेर्नुहोस्।
अरबपति कसरी बन्नुभयो थाहा छ? 40 वर्षमा जब चाहिँ सरकारी जमिन चाहिँ हटपेर चाहिँ व्यापार बिजनेस हुन्छ, त्यो मान्छे अरबपति हुँदैन। सुशासनमा आउनु पऱ्यो नि,
होइन, यहाँ मैले जोडेँ नि त, अपराध गर्नेलाई त्यसको कानुन अनुसार तीन खालको कानुन हुन्छ, मैले मान्नुपर्छ हामीले, एउटा लिगल, एउटा इथिकल, एउटा व्यावहारिक।
कारवाही भयो।
मैले यही भन्ने गरेको छु हेर्नुहोस्। व्यावहारिक भनेको 200-500 वर्ष अगाडिदेखि एउटा चाहिँ कुनै जग्गामा घर बनाएर बस्नु भएको कोही एउटा नेपाली दाजुभाइ हुनुहुन्छ भने उहाँका नाममा छैन भने त त्यो घरबाट उहाँलाई निकाल्न मिल्छ जस्तो लाग्दैन मलाई। त्यो बेग्लै कुरा हो, त्यो व्यावहारिक कुराहरू हुन्छन् परम्परागत रूपमा होइन।
उसको त आवश्यकता हो, बरु उसलाई परिपूर्ति गर्नुपर्छ।
तर के छ भने विनोद चौधरीको सवालमा वा व्यक्तिको सवालमा मैले गइनँ क्या, एउटा सिस्टमको सवालमा गएँ। मैले भन्छु विनोद चौधरी उहाँ वर्ल्डको 1600 समथिङ एउटा नम्बरमा बिलियनर भएर उहाँ देखिनु भएको छ। मलाई लाग्छ नेपालको कुनै पनि एउटा व्यक्ति विश्वको अरबपतिको सूचीमा पर्ने सम्भावना ज्यादै कम छ, किनकि कमाएर हुँदैन, त्यो इलिगल हुनसक्छ।
त्यसमा गर्व गर्ने कि देश चाहिँ नि सफल बनाएर चाहिँ कोही व्यक्तिबाट कम धनी भए पनि देश बलियो भएको छ भने त्यसलाई गर्व गर्ने।
तर त्यसमा गर्व गर्ने कुरा के हो भने उहाँले कर तिरेर सबै उ गर्नु पऱ्यो नि त, सम्पत्ति शुद्धिकरणले छानबिन गर्नु पऱ्यो नि,
त्यसो हेरौँ त, थोरै चाँदबागकै कुरा गरौँ। चाँदबागमा चाहिँ पुष्टि के भयो भने हिजो असंवैधानिक तरिकाले कानुन विपरीत उहाँले आफ्नो नाममा लाग्नु भएको रहेछ भने त प्रमाणित गरिसक्यो। त्यो 40 वर्ष झन्डै 40 वर्ष त्यसमा उहाँले चाहिँ उपभोग गरेको, अनि त्यसबाबत कमाएको आर्जन गरेको सम्पत्ति राज्यले फिर्ता लिनु पर्दैन?
लिनुपर्छ होइन, गर्छ।
अनि खै त सजाय गरेको?
हेर्नुहोस्, यहाँले सुन्नु न, विनोद चौधरीको
अनि तपाईँहरू बस के भन्दा उहाँ चाहिँ अरबपति हो। अरबपति कसरी भयो भने हेरौँ न, 40 वर्ष पहिला पनि अरबपति थियो विनोद चौधरी,
छोरालाई के अरे भाइलाई चाहिँ अरुण चौधरीलाई प्रहरीले थुन्छ भन्ने कसरी कल्पना गर्थे? पक्राउ पर्नु भयो नि। र राजनीतिक रूपमा साँठगाँठ सेटिङ गरेर उहाँ छुट्नुभयो। फेरि हेर्नुहोस्, केही कुरो क्लियर त्यही हो। हेर्नुहोस्, सेटिङमै पक्राउ पर्नुभयो, सेटिङमै थुन्नुभयो, गल्ती चाहिँ गरेकै थियो। हेर्नुहोस्, गरेकै थियो, गैर कानुनी काम गरेको थियो, पुष्टि भइसक्यो।
पुष्टि भइसक्यो। जब चाहिँ नि सरकारले राज्यले आफ्नो नाममा लिएपछि पुष्टि भएन।
तर भोलि तपाईँ हेर्नुहोस्, अब सिआइबीले विनोद चौधरीको पनि इन्टरभ्यू लियो नि त, लियो नि, बयान लियो नि सिआइबीले आफ्नो कार्यालयमा बोलाएर, त्यो पनि ठुलो पनिसमेन्ट हो। र अब बुझ्नुहोस् तपाईँले, अहिलेको
यो ठुलो कुरा हो र सामान्य कुरा लिनुपर्छ नि।
सरकारले बचाउ गरेपछि अब हामी प्रधानमन्त्री भइयो, हामी कुनै ठाउँमा पुग्यो भने त्यो छानबिन गर्ने निकायमा कोही पनि बच्दैन। हेर्नुहोस्,
त्यसपछि विनोद चौधरीको संवाद सुनौँ न। उहाँले चाहिँ नि बयान दिइसकेपछि उहाँले यसरी चाहिँ नि त्यो जमिनको अपहेलना गर्नुभयो, सरकारी जमिनको, त्यो कौडीको भएको जमिनलाई मैले चाहिँ नि त्यसलाई एउटा नयाँ सिस्टममा ल्याएँ, पद्धतिमा ल्याएँ, नयाँ योजनामा ल्याएँ। 40 वर्ष पहिला विनोद चौधरी पनि अरबपति थिए कि जसले कौडीको भएको जमिन भनेर चाहिँ उहाँले बयान गरे, त्यही कौडीको भएको जमिनबाट चाहिँ उहाँ माथि उठ्नुभयो। त्यो पनि त हेक्का राख्नु पर्थ्यो नि। उहाँ अरबपति भयो भन्दैमा त्यो जमिनलाई कौडीको भएको भन्दैन नि।
होइन, भ्रष्टाचारको आरोप लगाएपछि, अनियमितताको आरोप लगाएपछि मान्छेले आफू आफू राम्रो छु भन्नलाई एउटा प्रतिक्रिया दिन्छन्, अब उहाँको त्यही प्रतिक्रिया हो मलाई जहाँसम्म लाग्छ होइन। तर के चाहिँ हो भनेदेखि विनोद चौधरी पक्राउ पर्छन्, रवि लामिछाने पनि पक्राउ पर्छन्। यिनीहरू अपारदर्शी मान्छेहरू हुन्। हेर्नुहोस्, यिनीहरू अपारदर्शी मान्छे हुन्, यिनीहरूले भित्र सेटिङ गरेर काम गरेका छन्। तर यसमा पनि के भन्छु भने यदि राम्रो काम गरेका छ छैन छैन, व्यक्तिलाई छैन।
त्यस तपाईँहरूको बचाउ छैन विनोद चौधरीलाई, तपाईँको त सांसद हो नि पार्टीको,
हेर्नुहोस्, संस्थामा राम्रो काम गर्ने मान्छे अर्को पार्टीकालाई पनि बचाउन हामी तयार छौँ, हामी उहाँको पक्षमा बोल्छौँ। यदि काङ्ग्रेसमै मैले भन्छु, नेपाली काङ्ग्रेसको म कार्यकर्ता, मैले गल्ती गरेँ भने शेरबहादुर देउवाले मलाई थुन्नलाई उहाँले चाहिँ सिफारिस गर्नुपर्छ। हेर्नुहोस्, त्यो सक्नु पर्यो।
त्यो सक्नु पर्यो।
पार्टी शुद्धिकरण भनेको त्यही हो। हेर्नुहोस्, देशभरि शुद्धिकरण अभियान चलाएर पत्रिकामा समाचार दिएर मात्रै शुद्धिकरण हुन्छ। मलाई शेरबहादुर देउवाले मैले अपराध गरेको छु भने बाटो हिँड्दा हिँड्दै वान वे हिँड्यो भनेदेखि त्यो बेलामा ट्राफिकले मलाई सामान्य 500 रुपियाँ तिराएर लाइसेन्स दिन्छ, त्यो पुनिसमेन्ट पाउँछु, बेग्लै कुरा हो। तर राज्यद्रोह, राष्ट्रद्रोह, तपाईँको देशद्रोही काम, राज्यका लागि जनताको अहितमा ठुलो बिगार गरेको छ भने त्यस्तो मान्छेलाई त्यो सिफारिस गर्नु पर्यो कारबाही गर्नलाई। म शेरबहादुर देउवालाई ढोक्छु त्यो बेलामा। हेर्नुहोस्, मेरो कार्यकर्ता हो, मेरो लागि महत्त्वपूर्ण, मेरो गुटको मान्छे हो, मेरो समूहको मान्छे हो, मलाई ज्यान दिएर चुनाव दिनमा जिताउन सघाएको छ भनेर त्यसलाई चाहिँ मान्छे मारेको छ, अपहरण गरेको छ भने बचाउने, त्यही कारणले काङ्ग्रेसले देशको नेतृत्व गर्न सकेको छैन। यसो हेर्नुहोस्, लिडरहरूले त्यसै गरी चाहिँ चुप लाएर बस्दिनु भयो, कतिपयले क्षमता नभएर गर्नुभयो, कतिपयले तपाईँको के छ भनेदेखि क्षमता भए पनि उहाँहरूले चाहिँ त्यो एउटा गर्न सक्नु भएन। अनि अब क्रूर हुनुपर्छ लिडरहरू। हेर्नुहोस्, व्यक्ति होइन, सिस्टमको पछि लाग्नुपर्छ।
सम्भव छ अहिलेको व्यवस्था त सम्भव छ।
छ
थोरै व्याख्या गरौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उहाँको बचाउको लागि प्रधानमन्त्रीले पनि भन्नुभयो तत्काल चाहिँ नि अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिएन। जबकि एक दुई दिन अगाडि उहाँले बोल्नुभन्दा अगाडि चाहिँ उहाँ पोखरा जानुभएको थियो। पोखराका चाहिँ जो जो पीडित थियो उहाँले चाहिँ नि प्रधानमन्त्रीलाई भने जीबी र दुवैजनालाई अनुसन्धान गरिदिनुहोस्। एमाले पनि रविको बचाउ अहिलेसम्म गरिराख्नु भएको छ। रविले स्वयं आफ्नो बचाउ त गर्छन्, त्यो आफ्नो पाटो भयो। हुँदाहुँदै सुशासन राज्य व्यवस्था समितिमा पुगेर नेपाल प्रहरीका आइजिपीले पनि यसमा चाहिँ नि गृहमन्त्री दोषी देखिँदैनन्, यसका दोषी चाहिँ नि जीबी हुन्, तर जीबी पनि पक्राउ पर्दैन। भनेपछि अहिलेको व्यवस्था हेरौँ नि त, सबै एकजना पात्र बचाउनुको लागि लागिपरेका छन्। अनि यो सम्भव छ निकास आउँछ भनेर?
होइन, यो सरकारले गर्दैन। जस्तै अब मैले भनिनँ सबैभन्दा
सरकार मात्र होइन, म नेपाल प्रहरीले पनि जोड्दैछु। यहाँ नेपाल प्रहरीले भनेको कुरा होइन, तपाईँले सुन्नुभयो?
नेपाल प्रहरीको आइजिपी भनेको त गृहमन्त्रीको पिए जत्तिकै भइरहेछ। गृहमन्त्रीको पिएको अधिकार पनि आइजिपीभन्दा बढी भइसक्यो। मलाई पनि लाज लागेको छ त्यो सुन्दा। हेर्नुहोस् त्यो भिडियो मैले सुने बसन्त कुँवरको हाम्रो आइजिपी साहबको के अरे
तपाईँले सुन्नुभयो नि यो कुरा त। सञ्चार माध्यमहरूले चाहिँ अब्बा फैलाए, प्रमाण गलत दिए, प्रमाण हामीले दिइदिनु पर्ने, सत्य सत्य।
आइजिपी साहबको मैले सुने। हेर्नुहोस् उहाँले के भन्नुभयो भने रवि लामिछाने सहकारी ठगीमा दोषी देखिएनन् भन्नुभयो। हेर्नुहोस्
त्यसका दोषी जीबी हुन्, तर जीबी अहिलेसम्म पक्राउ पर्दैन।
त्यो कुरो मलाई लाज लाग्यो, मलाई प्रहरी छ भन्ने कुरोमा लाज लाग्यो। तर त्योभन्दा अगाडि नै हामीलाई के थियो भने अपराध गरेको मान्छे मारेको मान्छेहरूको रिपोर्ट गर्दा टेकुमा पहिला हनुमान ढोकामा रिपोर्ट गर्दा पुलिसको एसपीले फोन गरेर हजुर नमस्कार हजुर कता अभिभावक छ भनेर भनेको हामीले पनि सुनेका छौँ, कुनै एसपीले नाम नभन्नु होइन। प्रहरी नेपालमा के भइदिएछ भने प्रहरी आइजिपी भनौँ, आइजिपीदेखि नै कुरो गर्नु, तलकालाई गाली गर्नु हुँदैन, किन चेन अफ कमान्डमा चलेको एउटा संस्था हो नेपाल प्रहरी। अब त्यही हजुरले भनेकै कुरामा मैले जोड्दाखेरि प्रहरीको आइजिपीले अनुसन्धान हुन्छ, दोषीलाई कारबाही हुन्छ भन्नुपर्नेमा त्यो भन्न मिल्छ। हेर्नुहोस् अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न, उहाँले दोषी देखिएनन् भन्न मिल्दैन आइजिपीले। दोषी देखिने र नदेखिने भन्ने प्रहरीले भन्दा पनि अदालतले हो, कोर्टले हो। सुप्रिम कोर्टले चाहिँ बाबुराम आचार्य you're corrupted भन्नु भने मैले करप्टेड होइन भन्ने मिल्दैन, सम्भवै छैन। तर प्रहरीले त करप्टेड भनेर म करप्टेड हुन्न, उसले त मुद्दा पेस गर्न सक्छ, हाल्न सक्छ, बेग्लै कुरा हो। उहाँले बोल्ने कुरा बोल्नु भएन। के भयो भने उहाँ रवि लामिछानेजीसँग डराउनु भयो आइजी साहब, किनभने गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग त असीमित अधिकार हुन्छ। आइजिपीलाई निकालेर एआइजीलाई अर्को एआइजीलाई अधिकार दिने, आइजिपी बनाउने अधिकार पनि हुन्छ।
एउटा अर्को कुरा पनि जोडिहालौँ,
उहाँले एउटा आइजिपीको पदका लागि उहाँले लोभ गरेर उहाँले चाहिँ पुलिस प्रशासनकै बदनाम गर्नु, इज्जत फाल्नु भयो। हेर्नु जोडौँ,
7वटा जिल्लाका चाहिँ नि सम्भवतः जिल्ला प्रमुख प्रहरी भनौँ, प्रवक्ता पनि छन् त्यसमा। उहाँहरूलाई चाहिँ नि प्रहरी नियमावली भन्दा विरुद्धमा गएर सर्व गरिएको छ, जबकि एक वर्षसम्म चाहिँ नि गर्न पाइँदैन। कैयौँ प्रमुखहरू चाहिँ नि 1.5 महिनाको हाराहारीमा चाहिँ परिवर्तन भएका छन्। एक वर्षसम्म चाहिँ नि प्रावधानले हस्तान्तरण ट्रान्सफर गर्न मिल्दैन भनेर चाहिँ भनेको छ। भनेपछि कसरी सुशासन आउँछ भने?
त्यो धेरै गलत कुरा हो। त्यही त मैले भने नि, मैले प्रधानमन्त्रीले मानौ अहिले प्रधानमन्त्रीसँग गृहमन्त्री धेरै डराउनु भएको छ। हेर्नुहोस् योभन्दा अगाडि जुन खालको गृहमन्त्री नडराउने अवस्था थियो, उहाँले एकदमै आफ्नो स्वतन्त्र रूपमा काम गर्नुभएको थियो। अहिले प्रधानमन्त्रीसँग उहाँले गृहमन्त्री धेरै डराउनु भएको छ। हेर्नुहोस् गृहमन्त्री प्रवीणजी पुष्पकमल दाहालसँग ज्यूसँग यति डराउनु भएको छ कि उहाँलाई गृहमन्त्री चाहिँ उहाँलाई आज भरे बेलुकै वा भोलि बिहानै निकालिदियो भने त म त बिचल्ली हुन्छु भन्ने खालको भावना भएको छ। तर योभन्दा अगाडि गृहमन्त्री हुँदा 32 दिन उहाँले गृहमन्त्री खाए पनि आत्मसम्मान साथ उहाँले चाहिँ के छ भने गृहमन्त्री छोड्नु भएको थियो। मैले बुझेको अनुसार उहाँको विरोध गरेको पनि थिइनँ मैले, आजभन्दा अगाडि रविजीको विरोध गरेको थिइनँ होइन।
होइन, देशले को प्रधानमन्त्री हुन्छ, को कसको सिट बच्छ भन्ने भन्दा पनि देशले निकास पाउँछ किन? म थोरै कोशी प्रदेशतिर पनि जोडिहाल्छु।
हो,
केही समय अगाडि कोशी प्रदेशमा पनि एउटा घटना घटेको थियो, जहाँ चाहिँ नि सभामुखले पनि समर्थन गरेपछि एमाले चाहिँ नि सर्वोच्चसम्म पुगेको थियो। फेरि त्यो बदर भएको केस यथावत छ, फेरि त्यही घटना जानी जानी चाहिँ नि गण्डकीमा दोहोरिएको छ। भनेपछि नेताहरू त जानी जानी आफू सत्तामा पुग्नुको लागि, मुख्यमन्त्री हुनुको लागि, मन्त्री बन्नुको लागि त्यो काम गर्दैछन् भने यस्ता पात्रहरूबाट देशले निकास पाउँछ?
सम्भव छैन, गाह्रो छ, सम्भव छैन, सम्भवै छैन।
हिजो कोशीमा घटेको घटना होइन, त्यो त सामान्य व्यक्तिले पनि थाहा पाउँछ नि।
निकास पाउँछ मात्रै होइन, हेर्नुहोस् यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँले निकास पाउँछ मात्रै होइन, असम्भव छ। यो प्रदेश किन चाहियो?
सभामुखले दिनु हुँदैन भने हिजो चाहिँ बदर गरेको होइन सर्वोच्चले,
यहाँ सुन्नु न, यो प्रदेश संरचना किन चाहियो? एक मिनट पनि चाहिँदैन। यो बिचौलियाको एउटा चाहिँ गठबन्धन गर्ने र चिया खाने थलो भयो प्रदेश संरचना।
अनि यो जानी जानी गरेको घटना होइन सभामुख।
जाने उहाँहरूले जान जाने त हो त, उहाँहरूले कार्यकर्ता नेता आफ्ना भाइ भतिजालाई अटाउने ठाउँ बनाएको प्रदेश संरचना चाहिँदैन हेर्नु, समानुपातिक चाहिँदैन।
अनि कसले कारवाही गर्ने त्यो देशमा?
हेर्नुहोस् भनेको यहाँले अघि भनेकोलाई जोडेको यही अहिलेका लिडरहरूबाट सुध्रिनु भएन भने कुनै पनि आर्थिक क्रान्ति सम्भव छैन।
तर यही अलि युवाहरू भनौँ, विशेष गरी युवा लिडरहरू चाहिँ अलिकति सक्रिय भएर लाग्नुभयो, अलिकति वैज्ञानिक ढङ्गले लाग्नुभयो भने फेरि है आफ्नो गुट बढाउनु होइन।
कोही बोल्यो त भन्दैछु, फेरि जोड्दैछु, यो विषय पनि हामीले उठाइदिनु पर्ने। कोशीमा भर्खरै घटेको घटना जसमा चाहिँ हामी सर्वोच्चमा पुग्यौँ, सर्वोच्चले बदर गर्यो, त्यही समीकरण चाहिँ गण्डकीमा प्रवेश भएको छ। त्यो जानी जानी गरेको चाहिँ कुरालाई चाहिँ कारवाही गर्नु पर्दैन।
यहाँ सुन्नु न, एउटा मान्छेले चुरोट खान्छ, त्यो चुरोट खाने मान्छेलाई म चुरोट खाँदाखेरि मलाई स्वास्थ्यको लागि हानिकारक छ भन्ने थाहा छ नि त, खान्छ, रक्सी खाइरहेको हुन्छ, 2 क्वार्टर रक्सी खाइरहेको हुन्छ, उसले हानि छ मेरो आन्द्रा भुँडी खत्तम हुन्छ भन्ने थाहा भएपछि खान्छ, उसलाई पनि त्यही थाहा छ।
अनि को बोल्यो त? न एमाले न काङ्ग्रेसका युवा नेताहरू पनि बोलेन।
काङ्ग्रेस एमाले उनीहरूलाई थाहा जस्तै तपाईँको के छ भने एउटा कुनै मन्त्रीले कुनै जीएमहरू निकालिराखेको देख्नु भएको छ नि, 4 वर्षलाई नियुक्ति गरिरहेको हुन्छ, निकालिदिन्छ। किन निकालिदिन्छ भन्दा जीएम र मन्त्री बिचको कुरा मिल्दैन, अनि कुरा नमिलेपछि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ निकालेर बदनाम गर्ने क्या, काम गर्न गाह्रो भयो नि त। जीएमलाई के हुन्छ त भन्दा कुनै एउटा एबिसिडी ठाउँको जीएमलाई कुनै एउटा एबिसिडी मन्त्रीले त्यहाँबाट निकाल्नुभयो, 4 वर्षको लागि नियुक्ति दिएको छ अघिल्लो मन्त्रीले भने 4 वर्ष निकाल्न मिल्दैन, अनि उहाँले अदालतमा मुद्दा हाल्नुहुन्छ, अदालतले स्टे अर्डर गरेर पुरै कार्यकालसम्म काम गर्नु भनिदिन्छ। अब काम गर्नु भनिदिन्छ मात्रै कर्मचारी सबै मन्त्रीतिर पुग्छन्, सेकेन्ड म्यान पनि उहीँ पुग्नुहुन्छ, काम गर्न सक्दैन जीएमले, तलब खाने मात्रै हो। अब के हो भने त्यो जीएमलाई असफल बनाउन मन्त्री लाग्छ, मन्त्रीलाई असफल बनाउन जीएम लाग्छ, मन्त्रीलाई पनि त गाह्रो त भयो नि त। भोलि त्यो कुनै एबिसिडी कम्पनीको काम त भएन, रेगुलर काम गर्न उसले सकेन, प्रदर्शन देखाउन सकेन मन्त्रीले। अनि के भयो भने यहाँ यो लिडरले चाहने हो भने नि, मैले पटक पटक भन्ने गरेको छु, भन्नु पनि पर्छ, अब केही सोच्नु पनि पर्ने हुनसक्छ जस्तो सोचिरहेको छु मैले, यो पोलिटिक्समा नयाँ सिराबाट जानुपर्ने भन्ने पनि सोचेको छु होइन। के गर्नुपर्छ भने तपाईँको यो प्रदेश संरचना, समानुपातिक होइन, यो जातीयताका कुराहरू, यी विभिन्न कुराहरू छन् नि जुन यस्ता कुराहरू चाहिँ 2 मिनटमा हाम्रो एजुकेसन हेल्थ निःशुल्क होइन, जस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठ सबैभन्दा शैक्षिक बिचौलिया हुँदो रहेछ होला, माफिया, त्यति राम्रो कुरो गरेको हो नि त अस्ति निःशुल्क गर्नुपर्छ भन्ने कुरा, यी विभिन्न शिक्षा सुधारका कुरा गर्नुभएको भरे त्यसैमा म लाग्नु भयो। त्यो हिँडेर मात्रै मन्त्रालयबाट संसद भवनसम्म हिँडेर मात्रै विकास हुन्छ? कुनै पनि स्टन्टबाजीको पनि कुनै सीमा हुन्छ क्या? उहाँले काम गर्नु, जनतालाई फ्री शिक्षा दिनुहोस्, कसैलाई भेट्नु पर्दैन। गाडीमा हिँडे पनि भयो, हिँडेर गए पनि त्यो साधारण कुरा हो। साइकलमा हिँडे पनि के बिग्रिन्छ र? लालबाबु पण्डितजी हिँड्नुभएकै हिँड्नु साइकलमा अलिक नाटक गरेर केही समय पछि त्यसपछि फेरि उहाँका काण्डहरू पनि आयो धेरै। भनेको अहिले कस्तो भइदियो भने एउटा मन्त्रीले भ्रष्टाचार र सुशासन भनेको, भ्रष्टाचार भनेको पैसा खानु मात्रै भ्रष्टाचार होइन नि त। मन्त्री भएर त्यो मन्त्रालय राम्रोसँग चलाउन नसक्नु पनि त त्यसलाई राम्रो मानि नराम्रो मान्न सकिन्छ, भ्रष्टाचार मान्न सक्नुपर्छ नि त।
तपाईँलाई के कुरा प्रश्न पारौँ भने अहिले पनि सदनमा विभिन्न चाहिँ विधेयक लगायत विभिन्न पाटोमा चाहिँ बहस हुँदैछ, तर जे विधेयक आए पनि, जे सुशासन तपाईँहरूले चाहिँ प्रावधानहरू ल्याए पनि तीमाथि प्रहार कसले गरेको छ? नेताहरूले। ललिता निवासकै प्रकरणको कुरा गरौँ थोरै। जुन ठाउँमा चाहिँ नि एउटै मन्त्रालयभित्र जबकि चाहिँ कोही बढी दोषी हुन्छ भने त्यो मन्त्रालयको प्रमुख भनेकै मन्त्री हो, तर ती मन्त्रीहरूलाई छुट, त्यही मन्त्रालयभित्रको कर्मचारीलाई कारवाही हुन्छ भने यो देशमा सुशासनको आवश्यकता होइन। आज यसमा बहस गर्नुपर्ने अवस्था आएन।
त्यो त यहीँ यहाँलाई भने नि, यहीँ हेर्नु न, रविजीलाई एउटै मुद्दामा जीपी राईलाई, जेबी राई होइन, जीबी राईलाई चाहिँ रेड कर्ड नोटिस नै इन्टरनेसनल रूपमा हालिसक्यो प्रहरीले।
किन विभेद भयो त? जीबी राई।
त्यही आइजिपी फेरि के भन्छ भने गृहमन्त्री चाहिँ दोषी छैनन् भन्छ। भन्नुहोस् अब, पापको पराकाष्ठा, लाज शरम घिन छ नि, को पराकाष्ठा छ हेर्नुहोस्।
त्यही भएर यो देशमा न चाहिँ गणतन्त्र दोषी हो, न लोकतन्त्र, न सिस्टम, न पद्धति, केही पनि दोषी छैन आज यो देशमा।
एउटै मुद्दा हेर्नु, एउटै मुद्दामा एउटा मान्छे चाहिँ दोषी छैन, एउटा मान्छे चाहिँ बिचरा भाइको भाइ गर्नुपर्ने के हो यो? अब अर्को चाहिँ डिपी अर्याल आइसक्नु फेरि त्यही सहकारी ठगीको केसमा अर्को हेर्नुहोस्। अनि उहाँहरूकै कुरा नयाँ पार्टीकै कुरा गर्ने हो भने त उहाँहरूले त आरोप लाग्ने बित्तिकै राजीनामा दिनु पर्यो।
ऊर्जा मन्त्रीको पनि नाम जोडेको छ।
ऊर्जा मन्त्रीको आइसक्यो, अब अरू मन्त्री सभामुखहरूका छोराहरूको त पुरै आइसक्यो, सुन तस्करी सबैतिर जोडिसक्यो हेर्नुहोस्, अर्थमन्त्रीकै सुन तस्करीमा आइसक्यो। तपाईँको कस्तो भइदियो भनेदेखि यहाँ मन्त्री हुने भनेको चाहिँ झन्डावाल गाडीमा हिँड्न र पैसा कमाउन भन्ने एउटा चाहिँ यी नेताहरूले पुष्टि गर्न खोजेका छन् हेर्नुहोस्, नयाँ पुस्तालाई देखाउन खोजेका छन्, त्यो गलत हो। पैसो चाहिन्छ, गाडी चढेर हिँड्नुपर्छ, सुनको घडी लाउनुपर्छ, मोबाइल चाहिँ 15 प्रो 16 प्रो नयाँ नयाँ अपडेटहरू बोक्नुपर्छ होइन, अब महँगो महँगो होटल रेस्टुरेन्टमा गएर खानुपर्छ, त्यो चाहिँ ठुलो मान्छे हो भन्ने खालको उहाँहरूले देखाउनु भएको छ समाजलाई हेर्नुहोस्।
अब थोरै जनताको कुरा गरौँ। जनताले यो देशमा तपाईँहरू चाहिँ नारा लाउनुहुन्छ, पढाइ अघि तपाईँले जोड्नु फेरि भन्नुभयो, त्यहाँ पनि चर्का चर्का मूल्यतिर चाहिँ बच्चाहरूलाई पढाइराख्नु भएको छ, न त्यसको भविष्य पनि केही छैन। त्यो बच्चाले चाहिँ पढेर यो देशमै अनुसन्धान र यो देशमै चाहिँ उपभोग गर्न सक्ने क्षमता पनि हुँदैन।
मात्रै अङ्ग्रेजी भाषामा उहाँहरूको चाहिँ बढी केन्द्रित भएर अङ्ग्रेजी भाषा चाहिँ राम्रोसँग आउँछ। फेरि यसको मतलब केही उपलब्धि छैन भनेको कुरो पनि होइन, तर देशकै सम्भावनामा केन्द्रित हुनुपर्छ त्यो शिक्षा। यसका बावजुद पनि विदेश जानुपर्ने बावजुद पनि महँगो शुल्क तिर्नुपर्छ। अहिले एडमिसनको चाहिँ कुरा आएको छ, भर्ना शुल्कको कुरा आएको छ, महँगो महँगो शुल्क चाहिँ तिर्नु परेको छ। त्यही विद्यालयमा पढ्ने विद्यार्थी अर्को कक्षामा जाँदाखेरि 20,000, 25,000, 30,000, 40,000, 50,000देखि कैयौँ पैसा तिर्नुपर्ने अवस्था पनि छ भन्ने पनि बहस चलिरहेको छ। अर्कोपट्टि हेर्ने हो भने आफ्नै बचत गरेको पैसा, वर्षौँदेखि बचत गरेर एक छाक कम खाएको पैसा, मेरो पैसा दे भनेर चाहिँ नि हार गुहार गर्नुपर्ने, लड्नुपर्ने, आन्दोलन गर्नुपर्ने जनताको अवस्था हेर्नु त, आफ्नै पैसा आफ्नै अधिकार पनि खोसिएका छन्। अनि तपाईँहरू हुनुहुन्छ यो देशमा गणतन्त्र छ,
मैले छ भनेकै छैन। मेरै बहिनीको त्यो कान्तिपुर सेभिङ एन्ड क्रेडिटले 10 लाख रुपियाँ फिक्समा पैसा राखेर छ। हेर्नुहोस्, मलाई बहिनीले भनिन्, मैले गएर कुरा गरेको। अब उहाँ 6 अर्ब पैसा खाएको छ हेर्नुहोस्, एकजनाको 10 लाख मात्रै भयो नि, त्यो पैसा कहाँ जोडिन्छ हेर्नुहोस्।
अब त्यो पैसा कहाँ जोडिन्छ? नेताहरूसँग जोडिन्छ।
हेर्नुहोस्, अब के छ भने मैले यहाँलाई भने नि, मैले यहाँलाई भने नि, यहाँलाई मैले अघि हजुरलाई यहाँ जोडेँ, त्यस यी अहिलेका लिडरबाट विकास हुँदैन।
अनि उसबाट हामी विकास खोज्छौँ, फेरि त्यही नेताबाट हामी विकास खोज्छौँ।
रवि एक नम्बर चुतिया फटा हो, कामै छैन उहाँबाट, किनभने उहाँसँग देश विकास गर्ने खालको भिजनै छैन। अर्काको उहाँलाई म अहिले अनुरोध के गर्छु भने पत्रकारितामा फर्किनुहोस् तपाईँ, किनभने पत्रकारितामा तपाईँ जस्तो मान्छे चाहिन्छ। अब इथिकल रूपमा हामी काम गरौँ। रविजीले जर्नलिजम गर्नुपर्छ, किनभने उहाँ जर्नलिजममा एक नम्बरको जर्नलिस्ट हो। उहाँले 2 करोड 91 लाख जनतालाई जनताका पक्षमा बोल्न सक्ने मान्छे हो, नेता होइन उहाँ। नेता भनेको अर्कै शब्द हो। नेपोलियन बोनापार्टहरू जस्ता मान्छे नेता हुन्, आब्राहम लिङ्कन जस्ता मान्छे नेता हुन्, आब्राहम लिङ्कन जस्ता मान्छे नेता हुन्, तर रविभन्दा चाहिँ उनीहरू नेता हुन्, रविभन्दा चाहिँ हुन्।
त्यसो प्रचण्ड नेता हुन्, शेरबहादुर देउवा नेता हुन्, कसरी हुन्? एन्सल घोट्टा गर्ने, सुनकाण्ड गर्ने, कसरी नेता बन्न सक्छन्?
उनीहरू ऊभन्दा चाहिँ रविजीभन्दा चाहिँ तुलनात्मक रूपमा धेरै हुन्।
त्यो त कसरी हुनु भन्नु खोजेको के?
र रविजी पत्रकार हुनु र प्रचण्ड वा
जीवनबहादुर साई कसरी चाहिँ नेता हुन सक्छ?
होइन, यहाँलाई जोडेको मैले, उहाँ त भ्रष्टाचार अभियन्ता मात्रै हो, नेता होइन उहाँ ज्ञान नेपाल साई पनि। मैले मेरो व्यक्तिगत विचार हो फेरि है यो, जस्तै प्रचण्ड प्रधानमन्त्री हुनु अहिले, रविजी चाहिँ टेलिभिजनको कुनै कार्यक्रम प्रस्तुत हुनुभयो भने प्रचण्डलाई रविजीले गाह्रो पार्नु सम्भावना थियो नि त। तर अहिले त उहाँ आफै प्रचण्डको पिए जस्तो भएर हिँड्नु भएको छ।
म फेरि तपाईँलाई जोड्दैछु, त्यही सहकारी कुरा जोड्दैछु। जसलाई हामी आशा गरेर चाहिँ मन्त्री बनाएका छौँ, सांसद बनाएका छौँ, त्यसले नै चाहिँ जनताको पैसा शोषण गर्छ भनेर आरोप लाग्छ। जनता हरेक ठाउँमा चाहिँ ठगिन्छन्। ती ठगेका प्रकरणमा चाहिँ उपल्लो ओहदाका व्यक्तिहरू पर्छन्, मन्त्री सांसदहरू पर्छन् भनेपछि अनि ती पात्रबाट जनता चाहिँ शोषित भए कि जनताले तीबाट आशा गर्ने कि विकास होला भनेर।
जनताले हस्तक्षेप गर्नुपर्छ, मैले भन्ने गर्छु। अब जनताले के गर्नुपर्छ, चुप लागेर बस्नु हुँदैन। हेर्नुहोस्, मेरो भाइ उठो, मेरो भतिजो उठो, मेरो काका उठो, मलाई जागिरमा सरुवा गरिदिएको मान्छे उठो भनेर होइन। हेर्नुहोस्, जनताले अब देशको बारेमा सोच्नुपर्छ, आफ्नो समाजको बारेमा सोच्नुपर्छ। हेर्नुहोस्, अब हस्तक्षेप गर्नुपर्छ। जनताले आश गरेर हुँदैन। जस्तै 80 वर्षसम्म काङ्ग्रेससँग आश गर्ने,
काङ्ग्रेसकै सांसदको कुरा गरौँ, टेकनारायणजीको कुरा गरौँ, गुरुङ विशेष अदालतले उहाँलाई चाहिँ नि दोषी ठहर गर्यो भ्रष्टाचार मुद्दामा। फेरि उहाँलाई चाहिँ नि सर्वोच्चले चाहिँ नि कानुन ठाउँमा पुर्याइदियो।
क्लिन चिट दियो। अनि त्यो त अब न्यायालयको कुरोमा अब हामीले प्रश्न उठ्छ।
प्रश्न त उठ्यो नि त भन्नु खोज्या, प्रश्न त उठ्यो नि त, अदालतभित्रै विभेद देख्यो नि त भन्नु खोज्या त।
जस मैले यहाँलाई भन्छु दोष होइन, त्यो त भएछ। जिल्ला अदालतले गरेको निर्णयलाई पुनरावेदन अदालतले उल्ट्याइदिन सक्छ, पुनरावेदनले गरेकोलाई फेरि सुप्रिम कोर्टले उल्ट्याइदिन सक्छ होइन।
प्रमाणित भएको कुरालाई पनि फेरि जनताले त बुझिसक्यो नि त,
तर जस करप्सन गरेको मान्छेलाई सही रूपमा, करप्सन गरेको मान्छेलाई सही रूपमा न्याय अनुसन्धान गरेर न्याय दिनुपर्छ, त्यो कुरोमा क्लियर छ।
क्लिन चिट पाउँछ त भन्नु खोज्या।
सही रूपमा पैसाको प्रभावमा परेर र पावरको पदको प्रभावमा परेर त्यो अनुसन्धानलाई चाहिँ प्रभावित बनाउन मिल्दैन। कुरो त्यति हो मेरो कुरो। जस्तै मैले अब हाम्रो टेकनारायण गुरुङ, हाम्रो चाहिँ उता मनाङ मुस्ताङको सांसदज्यू, नेपाली काङ्ग्रेसको नेता, अब उहाँ चाहिँ ले चाहिँ अब भ्रष्टाचार गरेको मैले देखेको छैन। कुनै पक्षले मुद्दा हाल्यो, कुनै पक्षले अनुसन्धान गर्यो, कुनै पक्षले फेरि दोषी ठहरे आयो, फेरि अर्को त्यही त्योभन्दा अर्को निकायले त्यसलाई निर्दोष साबित गर्यो, फेरि अर्को पुनरावेदन अदालतले अर्को मुद्दा हाल्न पनि सक्छ नि। जस्तो जीवनबहादुर साई हिजो पर्यटन मन्त्री हुँदाखेरि उहाँले गरेका गलत कुराहरूका चाहिँ प्रमाणसहित मुद्दा हालेछ 32 जना विरुद्धमा। सुगतरत्न कंसाकार पर्नु भएको छ, अर्को समथिङ अधिकारी पर्नु भएको छ, अरू कर्मचारीहरू धेरै पर्नु भएको छ। त्यसमा मैले उहाँहरू भ्रष्टाचारी हो भनेर भन्न मिल्दैन। तर जसले मुद्दा हाल्यो उसले मुद्दा हाल्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही प्रमाणका आधारमा मुद्दा हालेको हुन्छ र त्यो अनुसन्धान गर्ने निकायले त्यसले पनि त्यही प्रमाणका आधारमा थप प्रमाणहरू जुटाएर अनुसन्धान गर्छ।
त्यो अनुसन्धानलाई चाहिँ नेपाली काङ्ग्रेसको नेता हो भन्ने बित्तिकै उहाँहरूले भ्रष्टाचारी गर्नुभएको छैन, उहाँहरूलाई छुट्नुपर्छ भनेर म भन्दिनँ। तर के हो भने माओवादीकै नेता वा एमालेकै नेता पर्नुहुन्छ भने पनि सही गरेको छ भने त्यसलाई प्राइज, गलत गरेको छ भने पुनिसमेन्ट दिनुपर्छ। र पुनिसमेन्ट भ्रष्टाचार गर्नेलाई सानोतिनो पुनिसमेन्टले हुँदैन, ठुलै पुनिसमेन्ट दिनुपर्छ भन्छु म। हेर्नुहोस्,
तपाईँहरू यो भन्नुहुन्छ यहाँ यो देशमा चाहिँ नि प्रभावशाली व्यक्तिहरू को जेल बस्छन् त? कृष्णबहादुर महरा भर्खरै चाहिँ उहाँमाथि करुणा हुनुपर्छ भने चाहिँ नि गृहमन्त्री पनि भन्नुभयो, उहाँ चाहिँ नि जवानीमा चाहिँ नि हाजिरी जवानीमा चाहिँ छुट्नुभयो। एउटा तथ्य चाहिँ सार्वजनिक गरौँ, हिरासतभित्रै भनौँ जेलभित्रै एक वर्षमा 600 भन्दा बढीजनाले चाहिँ मृत्युवरण गर्दो रहेछ। सामान्य नागरिकको अवस्था त्यो हुँदो रहेछ भित्र। अनि यहाँ भिआइपी भनेका व्यक्तिहरूमाथि चाहिँ नि पटक पटक आक्षेप लागे पनि, आरोप लागे पनि कुनै न कुनै चाहिँ कारणवश उहाँलाई छोड्नुपर्ने अनि उहाँहरूमाथि करुणा देखाउनु पर्ने, खाली खुट्टा हिँडेका नागरिकमाथि करुणा देखाउनु नपर्ने। अनि तपाईँहरूले भनेकै भरमा यसलाई गणतन्त्र भनेर मानिदिनु पर्ने, आम जनताले अनुभूति छ भनिदिनु पर्ने
होइन, गणतन्त्र सङ्क्रमणकालमा छ होइन, मैले 80 वर्षदेखि देशमा लोकतान्त्रिक सङ्क्रमणकालमा छ, यो एउटा कार्यान्वयनको चरणमा छ। अब अहिलेको लिडरसिपले यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था देखिँदैन, म सम्भवै छैन।
सम्भव छ त भन्नु खोज्या। त्यसो भए प्रभु शाहले बोलेको संवाद जोडौँ। अब प्रभु शाहले 2 दिन अगाडि मात्र बोलेको संवाद, उहाँ सांसद पनि हुनुहुन्छ, आम जनता पार्टीको अध्यक्ष हुनुहुन्छ। जनताले पहिलो आन्दोलन पञ्चायत विरुद्धमा गरे, त्यो सफल भयो, पहिलो आन्दोलन थियो। त्यसपछि राजतन्त्र निरङ्कुशता हटाउनुको लागि आन्दोलन गरे, त्यो पनि सफल भयो। यी दुईटाले पुगेन। अब यो देशमा लुटकारी दलहरूको चाहिँ नि हालीमहाली मौल आयो। अब यसको लागि जनताले चाहिँ सडकमा उत्रिनुपर्ने बेला आयो भने त्यसमै यो सत्य बोल्नुभयो उहाँले, त्यो समय आयो।
होइन, अब होइन यस्तो छ, यसमा मैले के भन्छु भने अब पहिले पो राजाको विरुद्धमा माओवादीले नाटक गरेर राजा खतम भनेर उहाँहरूले आन्दोलन गर्नुभयो, माओवादी र काङ्ग्रेस मिलेर सात दल मिलेर यो अहिलेको व्यवस्था आयो। हेर्नुहोस्, राजा अहिले हामी जस्तै हुनुहुन्छ होइन, पूर्व राजा नागरिक जस्तै हुनुहुन्छ ज्ञानेन्द्र शाह। अब अहिले कसको विरुद्धमा आन्दोलन गर्ने? प्रभु शाहलाई पार्टी उहाँ एउटा खोल्नु, उहाँले एउटा पार्टी खोल्नु भएकै छ, पार्टी खोल्नु भएकै छ।
लुटकारी दलहरूको बारेमा चाहिँ नि आन्दोलन गर्ने।
मेरो बुझाइ उहाँले अहिले उहाँको पार्टीले चाहिँ आउँदो चुनावमा 2/3 मत ल्याउने, संविधान संशोधन गर्ने, जनताका अधिकारहरू सुनिश्चित गर्ने अधिकार छ नि, मलाई पनि छ नि त। अहिलेको संविधानमा के चाहिँ छ भने लिडरसिप नभएको कुरो सत्य हो, तर म गर्छु जनताका लागि र देशका लागि गर्छु भन्ने मान्छेका लागि चाहिँ प्रशस्त ठाउँ छन्। हेर्नुहोस्, के गर्न सकिन्छ भने भोलि मैले अर्को पार्टी खोलेर तपाईँको चाहिँ तपाईँको 275 सिटमा 275 सिट मेरो पार्टीलाई ल्याएर काङ्ग्रेस एमाले रासोपालाई खाली गराउने मसँग अधिकार पुरै छ। हेर्नुहोस्, निर्वाचन आयोगमा पार्टी दर्ता अहिलेको गयो भने अहिले हुन्छ।
अनि तपाईँहरू देश कहिलेसम्म अल्झाइराख्नुहुन्छ भन्ने कुरा आयो नि त।
अनि त्यसले गर्दाखेरि त्यो प्रभु शाहले
तपाईँले भन्नुभयो जनतामा जानुहोस्, चुनाव लड्नु, 2/3 ल्याउनुहोस्,
अर्को आन्दोलन भन्नु उहाँले भनेको चाहिँ उहाँले के बुझेर भन्नुभयो त्यो सम्भव छैन होइन।
त्यो सम्भव छ अहिलेको व्यवस्थाबाट?
तर के चाहिँ छ भने संविधान संशोधन राजा चाहिन्छ भन्नेले अब राप्रपाले राजा चाहिन्छ भनेर भन्नुभएको छ, उहाँले चुनावमा 2/3 ल्याउनुहोस्, राजा हाल्नुहोस् होइन। अब तपाईँ के छ भने यो संविधान, अहिलेको संविधान चाहिँ मलाई लाग्छ उत्कृष्ट हो, मात्र के भएको भने लिडर भएनन्, व्यवस्थापक भएनन्। हेर्नुहोस्, देशको व्यवस्थापक जो छ नि मन्त्री भनिन
त्यही भएर तपाईँलाई म भन्दैछु, व्यवस्था कुनै पनि गलत हुँदैन।
हुँदैन,
जुन देशमा सुशासन छ त्यो देशमा राजतन्त्र पनि ठिकै छ, फलिफाप छ, गणतन्त्र पनि फलिफाप छ। हाम्रो देशमा त सबै उपभोग गरे त कहाँ फलिफाप भएको छ? तपाईँले साउदीकै कुरा गरौँ, साउदीमा चाहिँ केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ नि आफ्नै राजकुमारलाई फाँसी दिएको इतिहास पनि त छ नि त। आफ्नै बाउले आफ्नै छोरालाई फाँसी दियो नि त। तपाईँलाई अघि भने जस्तै नेता भनेको कुनै परिवारको लागि हुँदैन, समग्र देशको लागि हुन्छ, जनताको लागि हुन्छ। साउदीको राजतन्त्र पनि त उसले चाहेको भए त आफ्नो छोरालाई फाँसी नदिन सक्थ्यो होला नि त, त्यो अधिकार त छ होला नि त उसँग त। तर उसको आफ्नो मात्रै व्यक्तिगत छोरा मात्रै होइन, उसको त समग्र नेपाली त्यहाँको जनता छोरा हो, जनता परिवार हो।
त्यो हुनु पर्यो शासकले।
त्यही भएर साउदीमा विकास छ। गणतन्त्र भएको देशमा पनि तपाईँको चिनकै कुरा गर्ने हो भने पछिल्लो समय चाहिँ नि 50 लाखभन्दा बढीले चाहिँ नि कारवाही गरेको छैन, सी जिनपिङले संवाद आएको छ, त्यहाँ गणतन्त्र छ, अटोक्रेसी छ। अब अमेरिकाको कुरा गर्ने हो भने कैयौँ पटक ट्रम्प चाहिँ नि अदालत पुग्छ। यो देशमा प्रभावशाली माथि नेतामाथि कहीँ अनुसन्धान भएको देख्नु भएको छ? प्रहरी डराउँछ घर पुग्नलाई पनि।
होइन, त्यही मैले यहाँ भने नि, नेपाल प्रहरीले आइजिपी भनेको सानोतिनो पद होइन नि,
अनि यो 2 तिहाई ल्याएर 3 तिहाई ल्याएर के हुन्छ त भने यो देशमा हुन्छ त, सम्भव छ त भन्नु खोजेँ के?
केही हुँदैन, होइन होइन, लिडर भए हुन्छ।
हिजो माओवादी र एमाले चाहिँ एउटै ठाउँमा बसेर ल्याउनु भयो नि त,
जस्तै आइजिपीले के गर्नुपर्छ भने कानुन कार्यान्वयन गर्नलाई प्रहरीलाई चेन अफ कमान्ड, आर्मीमा त बिक्दैन नि त, सेनापति बिक्दैन नि, सेनापतिलाई प्रधानमन्त्री भनेको मान्दैन।
त्यो किन भएन भन्नु खोजेँ, किन भएन भन्दैछु?
प्रहरीले के गर्नु पर्यो भने तपाईँको एउटा डिएसपीले कानुन अनुसार मान्छेलाई कारवाही गर्नु पर्यो, जनतालाई अनावश्यक रूपमा दुःख दिनु मिलेन।
तपाईँ नै जवाब दिनुहोस्, किन आइजिपीले नेपाली जनताको हितमा काम गर्न सकेन, नेपाल प्रहरीले किन गर्न सकेन, गृहमन्त्रीले किन गर्न सकेन, प्रधानमन्त्री किन गर्न सकेन भन्ने प्रश्न हो नि त।
उहाँले आइजिपी पदको लागि गरेर होइन, प्रधानमन्त्रीसँग क्षमतै भएन। प्रधानमन्त्रीको बेस के छ भन्नु, तपाईँ यहाँले भन्नु न, अघि आइजिपीले भनेको कुरो गऱ्यौँ, प्रधानमन्त्रीले आफै रवि लामिछानेजी दोषी छैनन् भन्नु, उहाँले आफै भन्नुभयो, प्रधानमन्त्रीज्यूले आफै भन्नुभयो कि रविजी दोषी छैनन् भनेर।
त्यसो काङ्ग्रेसका मन्त्रीहरूले किन गर्न सकेन? ल ठिक छ, उहाँबाट कुरा छोडौँ। यो देशमा सबसे बढी सरकारमा बस्ने कि काङ्ग्रेस हो, काङ्ग्रेसले किन दिन सकेन निकास?
काङ्ग्रेस हो, काङ्ग्रेस लिडरसिप भएन। माधवबाद किबाबादमा गुन्डागर्दीमा अलिअलि लेनदेनमा बिके नेताहरू क्लियर छ
अनि फेरि तपाईँ भन्दा दुई तिहाई ल्याउनुहोस् भन्नुहुन्छ अरू,
होइन। अर्को पार्टी यदि यो सिस्टम भएन नि त, यो सिस्टम चाहिँ ठिक छ, तर सिस्टममा जो लिडरसिप गर्नुभएको छ नि, जस्तै एउटा चिया पसल चलाउनमा चिया पसल चलाएको मान्छे 40 वर्ष अगाडि चिया पसल मान्छे अहिले 5 स्टारको मालिक भएको छ।
त्यो पनि तपाईँहरूले ठाउँ राख्नु भएको छ। तपाईँकै नेताले भनेका कुरा सुन्नु थोरै, डाक्टर शेखर कोइरालाले मैले करोडौँ खर्च गर्छु चुनावमा, केही समय तपाईँले सुन्नु भएको थियो होला, शशाङ्क कोइरालाले करोडौँ खर्च गरे, तपाईँहरू कोही गर्न सक्नु आउनुहोस् चुनावमा।
शशाङ्क कोइरालाले भन्नुभयो
यति मात्र होइन, जब तपाईँहरूलाई आवश्यक पर्छ भने तपाईँहरू गठबन्धन गर्नुहुन्छ, कसरी अरूलाई बहिष्कार गर्ने? त्यति पनि सम्भव नभएर कुन ठाउँमा उठाउँदै कुन नेतालाई, अमुक नेतालाई, प्रचण्डले तपाईँहरूले बोकेर गोर्खा पुर्याउनु भयो, उहाँ पटक पटक ठाउँ फेरिराख्नुहुन्छ भनेपछि अनि दुई तिहाई यसो तरिकाले आउँछ?
होइन, गलत हो, त्यो गठबन्धन गर्नै हुँदैन काङ्ग्रेसले। नेपाली काङ्ग्रेस एक्लै लड्नुपर्छ।
गरेको होइन।
त्यो गलत गरे, मैले भने योभन्दा अगाडि पनि भने, अहिले पनि भन्छु। मैले यहाँलाई भने नि, लिडरसिपमा जस्तै नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका एउटा डिसिसन मेकिङ टिममा पर्नु पर्यो क्या युवाहरू।
काहीँ सुशासन छ, काहीँ नैतिकता छ हाम्रो देशमा हेर्दाखेरि।
छैन छैन, लिडरसिपमा बसेको मान्छेको छैन, तर संविधान चाहिँ उत्कृष्ट छ फेरि।
अनि तपाईँ भन्नुहुन्छ दुई तिहाई तीन तिहाई।
त्यहाँ अधिकार जस्तै हामीले, तर हामीले पनि नसकेको,
अब त्यो किताबको पानालाई घरमा लगेर पढेर चाहिँ सुशासन हुन्छ त भन्नु खोजेँ।
हामीले पनि नसकेको छ। अब मैले मसँग के छ भने जस्तै यहाँलाई भन्छु,
तपाईँले संविधान उत्कृष्ट छ भन्नुभयो, अब त्यो किताबलाई लगेर पढेर चाहिँ नि उत्कृष्ट भएर के गर्नु त भने?
मसँग क्षमता भयो भने, मसँग क्यापासिटी भयो भने आउँदो 84को महाधिवेशनमा, नेपाली काङ्ग्रेसको महाधिवेशनमा नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने अधिकार कार्यकर्तालाई दिएको छ नेपाली काङ्ग्रेसको विधानले। हेर्नुहोस्, त्यही संविधानभित्रको विधान हो यो। जस्तै कुनै पनि नेपाली काङ्ग्रेसको कार्यकर्ताले केही केही एउटा परिधिहरू होलान्, ती परिधिमा रहेर नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने अधिकार दिएको छ। तर देशभरिका महाधिवेशन प्रतिनिधिको बहुमत भोट ल्याउनु पर्यो।
अब काङ्ग्रेस पनि के कुरा गर्ने, काङ्ग्रेसभित्र उस्तै हो त।
हेर्नु, त्यस्तै हो यो।
युवकै कुरा गरौँ, गगन कुमार थापाको कुरा। लामो समयदेखि एउटा बाख्रा काण्डले चाहिँ उहाँलाई चाहिँ नि तडफाइरहेको छ, न यसमा अनुसन्धान हुन्छ। हेर्नुहोस्, अहिलेसम्म अनुसन्धान सुनिएको पनि छैन, जनताले उहाँमाथि आरोप लागेकै छन्। भनेपछि किन अनुसन्धान हुनु हुँदैन भन्नु खोजेँ?
होइन, यसमा चाहिँ म यहाँ यो भन्छु, हेर्नुहोस्, गगन थापाले होइन बचाउने, सुन्नु, यसमा चाहिँ म के क्लियर भन्छु भने मैले त्यो प्याक्टमा पनि यो कुरो बुझेको थिएँ।
बचाउने कुरा अनुसन्धान त हुनुपर्थ्यो होला नि त।
प्याक्ट भन्ने एउटा कृषि मन्त्रालयको एउटा संस्था रहेछ होइन, त्यो मार्फत चाहिँ उहाँको एउटा बाख्रा खसी पाल्ने एउटा प्राली जस्तो कम्पनी रहेछ, उहाँसहित संलग्न भएको केही चाहिँ साथीहरू, उहाँको साथीहरू।
सन्धि
अब के छ भने उहाँको कम्पनीका साथीहरूले चाहिँ गगन थापालाई चाहिँ जोडेर चाहिँ व्यापार व्यवसाय गरौँ भनेर चाहिँ उहाँले कम्पनी खोल्नु भएको छ। अनि त्यो प्याक्टबाट केही पैसा लिने उहाँहरूको इन्ट्रेस्ट थियो होला, तर पछि गगनजीले थाहा पाएर उहाँले त्यो जुन प्रपोजल छ त्यो फिर्ता लिएर उहाँले एक पैसा पनि लिनुभएको छैन। त्यो क्लियर मैले उहाँसँग गफ पनि गरेको छु। यसमा चाहिँ उहाँ क्लियर हुनुहुन्छ।
तपाईँले सफाइ दिनु त मिल्दैन होला नि त, तपाईँले सफाइ दिनु त मिल्दैन होला, यसमा अनुसन्धान किन हुँदैन भन्नु खोजेँ?
होइन, अनुसन्धान त हुन मिल्छ, जस्तै अनुसन्धान चाहिँ हुन मिल्छ।
किन हुँदैन?
मैले मेरो व्यक्तिगत कुरो गरेको हो। यदि गगन त के, मलाई पनि मैले त्यो उहाँ गगनजी कहाँ गइरहेको छु, उहाँकामा त्यो अनियमित गरेर आएको बाख्रा खसीको मासु एक चोक्टा घरमा गएर खाइयो भने पनि मलाई प्रहरीले थुन्नुपर्छ भन्छु म। त्यतिसम्म मेरो चाहिँ क्रूरता रहन्छ, किन सुशासन छ त्यसरी जोडिनुपर्छ।
त्यो तर सोधे किन अनुसन्धान हुँदैन त भन्नुहुन्छ? यत्रो चाहिँ सार्वजनिक संवादमा चाहिँ पटक पटक उहाँको संवाद जोडिन्छ, अनुसन्धान किन हुँदैन?
होइन, यसमा चाहिँ मेरो व्यक्तिगत विचारमा उहाँको केही छँदै छैन संलग्नता त्यसमा। गगनजीको मैले भनिनँ, अब म यहाँ बाटोबाट अहिले घरबाट आएँ, आउँदाखेरि कुन बाटो आइस भन्दाखेरि त उता धुलीखेलबाट घुमेर आइस, अनुसन्धान गर्नुपर्छ भनेर त भएन नि।
उहाँको पनि त जीवनशैली स्ट्यान्डर्डै छ नि, राम्रै छ नि, उहाँकोसँग गाडी छ, सबै छ, बङ्गला छ, किन छैन?
छैन, स्ट्यान्डर्ड छैन बिचरा, छैन, धेरै स्ट्यान्डर्ड छैन उहाँको।
सामान्य तरिका छ उहाँको।
मैले बुझेको चाहिँ गगनजीलाई मैले त्रिचन्द्र क्याम्पसको विद्यार्थी नै हो म पहिला जमानामा होइन। तपाईँको मैले बुझेको चाहिँ गगन थापा भनेको एउटा डाइनामिक लिडर हो होइन। त्यो अरू लिडरसँग गगन थापाको शेखर कोइरालाको तुलना हुँदैन, यार तुलना हुँदैन।
तपाईँहरूको लागि होला नि त, देशले पाउनु पऱ्यो नि त, देशले पाउनु पऱ्यो उहाँले गरेको काम।
तर के चाहिँ हो भनेदेखि देशको निकास चाहिँ कसैबाट पनि भएन अहिलेसम्म।
तपाईँलाई थोरै जोडौँ, तपाईँ डाइनामिक लिडर भन्नुहुन्छ गगन थापालाई। चिनका चाहिँ अहिले वर्तमान चाहिँ सी जिनपिङको कुरा गर्ने हो भने उनी कैयौँ समय चाहिँ खेतमा काम गर्दा गर्दै त्यहीँ थाकित भएर सुतिरहेको अवस्थामा भेटिन्थे, जसकारण आज लोकप्रिय नेता बनेका छन्, जसले देशलाई हाँकिरहेका छन्। त्यो डाइनामिक पनि व्यवहारमा देखिनु पऱ्यो क्या, त्यो संवाद गफतिर तपाईँहरूले संवाद गरेर डाइनामिक नेता बन्दैन कि।
यो चाहिँ सही हो, तपाईँले गफ चाहिँ उहाँको डाइनामिक भयो, काम चाहिँ भएन।
तर अर्को कुरो सोच्नुहोस् न, अहिले तपाईँ चरित्रको कुरा गर्नु न, चरित्रको हिसाबले गगन थापाको नाम त नराम्रो काम पनि आउँदैन, आउँथ्यो होला नि त।
अनि गफले चाहिँ डाइनामिक नेता भन्नु मिल्छ?
अहिले धेरै नेताहरूको नाम आइरहेछ चरित्रको हिसाबले।
त्यो अवसरै पाउनु भएको छैन नि त, त्यही भएर होला नि त त्यो त।
अहिले मन्त्री हुनुभयो नि त, उहाँ स्वास्थ्य मन्त्री हुनुभएकै हो होइन। नेपाली काङ्ग्रेसको महामन्त्री भनेको कुनै एउटा मन्त्रीभन्दा ठुलो सानो होइन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको महामन्त्री तपाईँ भन्नुभयो 80 वर्ष पुरानो, अहिले पार्टी खुले नयाँ, अरू मन्त्री भएर झन्डावाल गाडीमा गएको देखेर ठुलो मान्छे हुन्छ भन्ने
ल भन्नु, अहिलेसम्म समाजले उहाँले के दिनुभएको छ? एउटा स्वास्थ्य मन्त्री त बन्नुभयो, त्यसमा उहाँ फेरि त ठुलै नाराज छ। त्योभन्दा बाहेक मन्त्री हुनु बाहेक पनि त काम गर्न सकिन्थ्यो होला नि त।
होइन। काम चाहिँ उहाँले एउटा भविष्यमा गर्नुहुन्छ कि
मैले सी जिनपिङको संवाद जोडेँ तपाईँलाई, सी जिनपिङको संवाद जोडेँ, घन्टौँसम्म चाहिँ काम गर्दा त थाकित भएर आफूलाई म कहाँ छु भन्ने पनि थाहा हुँदैन थियो, त्यस्तो काम गर्थे।
होइन। सी जिनपिङ र चिनसँग त कुनै देशको तुलना नै हुँदैन नि। चीन र सी जिनपिङको साथ म अमेरिकालाई पनि ल्याउँदिनँ। हेर्नुहोस्, चीन धेरै अगाडि बढिसक्यो, त्यो हुन्।
नेता भने त ती हुन् नि भन्नु खोजेँ।
सी जिनपिङ र हामीले धेरै तस्बिरहरू हेर्छौँ उहाँ खेतका गरागरामा हिँडेको। अब त्यो कतिपय कुरा चाहिँ के हुन्छन् देखिन्छ भने स्टन्टबाजी भन्ने हुनसक्छ, तर चीनले गरेको विकास, पछिल्लो विकास हेर्दाखेरि ती स्टन्टबाजी होइनन्, ती स्टन्टबाजी होइनन्
अनि तपाईँहरू भनिदिनुहुन्छ कसै, तपाईँहरू भन्नुहुन्छ उहाँ चाहिँ डाइनामिक नेता, अनि चाहिँ एमाले भन्छ, अनि केपी शर्माले अति प्रभावशाली नेता, विश्वमा यस्ता नेता छैनन्।
होइन। गगन थापा अरूको तुलनामा, अरू नेताहरूको तुलनामा, अरू होइन,
कसको तुलनामा, के को तुलनामा? आधार त हुनु पऱ्यो नि त्यसको त। गफ दिएकै भरमा चाहिँ राम्रो नेता मान्दैन नि।
जस्तै गफ पनि त चाहिन्छ नि त राजनीतिमा। तपाईँको यहाँ हिजो हेर्नुहोस्, हिजो भर्खरै मैले एउटा सुनेको, उहाँको एउटा सानो स्पिच सुनेको होइन, रविको गफ र काम।
गफकै कुरा त्यसो भए त रविको ठिक छ नि गफ त। भरोसा लिएर चाहिँ हामी ठेगान लाउँछौँ, कुट्छौँ, पिट्छौँ, जेल हाल्छौँ, यो गफ ठिक छ नि।
अब यहाँ हेर्नुहोस्, रविले सुन्नु न, हाल्नु पऱ्यो नि त उप प्रधानमन्त्री गृहमन्त्री भएपछि।
त्यही त गगनलाई पनि यही भन्दैछु नि,
जस्तै हिजो उप प्रधानमन्त्री गृह हुनुभन्दा अगाडि रविजीले भनेका कुराहरू मैले सपोर्ट छु, तर त्यो गफमा उहाँ अब प्रधानमन्त्री उप प्रधानमन्त्री गगनजी हुनुभएपछि त्यस बेला हामी कुरो उठाउने हो।
गफ पनि चाहिन्छ भन्नुभयो नि तपाईँले त, गफ पनि चाहिन्छ, गफ त यही ठिक छ नि त बरु। त्यसो भए
म यहीँ आएर भन्छु, जस्तै अहिले गगनजीले भन्नुभयो उद्योग धन्दा काङ्ग्रेसले बेचेर खायो भन्नुभयो, मलाई पनि मिडियामा धेरैले सोध्नु भएको छ हेर्नु, ल प्रचण्डले खोल्नु पऱ्यो नि त उद्योग अर्को नयाँ भन्नुभएको छ, कुरो सही हो,
यस्ता गफ नेपाली जनता धेरैका सुने, यहाँ सुन्नुहोस्, यस्ता गफ नेपाली जनताले धेरैका सुने। केपी शर्माले पनि मिठै गफ थिए, प्रचण्डका मिठाई गफ थिए, शेरबहादुर देउवाका मिठाई गफ थिए, गफ त धेरै सुनिसके नेपाली जनताले।
तर गफ भयो, यो चाहिँ हो अहिलेसम्मको हिसाबले चाहिँ तपाईँको गफ होइन, तपाईँको डाइनामिक नेता केही गर्न सक्ने नेता हो, त्यो चाहिँ भन्नुपर्छ।
अनि तपाईँहरू डाइनामिक नेता मानिदिनुहुन्छ फेरि उहाँहरूलाई। त्यसको आधार के त भन्दैछु म, फेरि सोध्दै, आधार के त भन्दैछु त, आधार खोज्नु परेन।
त्यसको आधार उहाँ अध्ययनशील हुनुहुन्छ, एउटा स्ट्रगल गरेर आएको नेता हो।
तपाईँले अब जोडौँ उरुग्वेको चाहिँ नि राष्ट्रपति कुरा जोडौँ थोरै, हामी टाइम पनि कम हुँदैछ, म त्यसो जोडिरहेको छु, योभन्दा पहिला पनि जोडे जस्तो सम्भव लाग्छ। उरुग्वेका नेता चाहिँ नि जो चाहिँ नि जोस भन्ने छन्, समथिङ नाम उनको मैले पुरा यहाँ उच्चारण गर्न सकिनँ। उनी देशमा चाहिँ नि सुरुवातमा राष्ट्रपति नहुँदा पनि निकै नै गरिब देश त थियो। उनी राष्ट्रपति भइसकेपछि उनी त्यो देशलाई यस्तो बनाए कि जसको पर क्यापिटा 30 लाखभन्दा माथि गयो। त्यत्रो हुँदा पनि फेरि उनले चाहिँ आफूसँग भएको सम्पत्ति पनि हस्तान्तरण गरे। अहिले त्यति चाहिँ धनी देशको चाहिँ राष्ट्रपति सामान्य खेतीपाती गर्छन्। त्यस्ता व्यक्तिलाई पनि डाइनामिक भनिन्छ, त्यस्ता व्यक्तिलाई पनि नेता भनिन्छ। गफ दिएको भरमा, चर्का चर्का भाषण गरेको भरमा चाहिँ कुनै नेतालाई चाहिँ अमुक नेतालाई चाहिँ राम्रो नेता भन्न मिल्छ त भन्नु खोजेँ।
त्यो गुण छैन नि हाम्रो नेपाली नेताहरूमा। सुशील कोइरालासँग थियो केही होइन, तपाईँको त्यो गुण चाहिँ अहिले देखिएको छैन कोही नेतामा पनि, त्यो ममा पनि छैन। हेर्नुहोस्, मैले आफूले स्वीकार्नुपर्छ। त्यो जो तपाईँले उरुग्वेको नेताको त्यहाँको राष्ट्रपतिको उदाहरण दिनुभयो, उहाँ सानो झुप्रो घरमा बस्नुहुन्थ्यो, त्यो पत्र पत्रिका पढ्दाखेरि
एउटा प्रश्न गर्छु तपाईँले, त्यो चाहिँ अन्त्यमा जान्छौँ। अब इलामको थोरै निर्वाचन बारेमा चाहिँ थोरै तपाईँले पनि के जोड्नु खोज्नु भएको थियो, इलामको तयारी के छ, त्यसपछि हामी अन्त्यमा जान्छौँ। इलाम र बझाङको तयारी
होइन। इलाममा चाहिँ अब भेषराज आचार्यलाई त्यहाँ टिकट दिनुपर्ने थियो नेपाली काङ्ग्रेसले, डम्बरबहादुर खड्कालाई दिएको छ।
डम्बरबहादुर खड्कालाई दियो।
अलिकति चरित्रको हिसाबले त्यहाँ जिल्लामा अलिकति राम्रो छ भन्ने मैले पनि अब मेरो आफ्नो आकलनमा आएको थियो। तर नेपाली काङ्ग्रेसका नेता डम्बर खड्का योभन्दा अगाडि पनि चुनाव लडेर थोरै मतले मात्रै उहाँ पराजित हुनुभएको नेता हुनुहुन्छ। नेपाली काङ्ग्रेसले त्यहाँ चुनाव जित्छ, नेपाली काङ्ग्रेस जित्नुपर्छ। किनभने जसले जे भने पनि, जति जो जो कराए पनि एउटा बुढो बाघ र अहिले आएको भर्खरको चाहिँ फरक पर्छ। यदि देश बनाउन काङ्ग्रेसले सकेन त्यसको जिम्मेवारी म पनि लिन्छु कार्यकर्ताको हिसाबले, तर नबिगार्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ लिड गर्छ।
अब अन्त्यमा हामी टाइम कम छ, अन्त्यमा
म चाहिँ अब त्यहाँ नयाँ नेताहरूभन्दा नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई नै भोट दिन आह्वान गर्छु।
तपाईँहरूलाई शुभकामना छ। अन्त्यमा चाहिँ त्यसो भए देशले निकास पाउनलाई काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ, छोटकरीमा हामीसँग टाइम कम छ,
नेपाली काङ्ग्रेसले देशलाई निकास गर्नु अब चाहिँ मैले भने नातावाद तिवाबाट आउट हुनुपर्छ, सक्षम मान्छेहरू लिडरले चिन्नुपर्छ, गुटलाई प्रमोसन गर्नभन्दा पनि सक्षम मान्छेहरू खोजेर सक्षम चाहिँ महिला चाहिँ पुरुष दलित जनजाति जुन जुन होस् एउटा चाहिँ त्यो हिसाबले यो सङ्घीयता खारेज गर्ने, तपाईँ के छ भनेदेखि चाहिँ समानुपातिक खारेज गर्ने, शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने। नेवी सङ्घले हिजो एउटा आन्दोलन उठाएको छ, त्यसलाई चाहिँ त्यो नाटक मात्रै गर्ने भन्दा पनि शिक्षा स्वास्थ्य निःशुल्क भएन भने आगो लाउने कलेज स्कुलहरूलाई अब हस्।
निष्कर्षमा पुग्नु पर्यो। हस्।
यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्।
धन्यवाद, यहाँलाई पनि मेरा कुरा राख्ने मौका दिनुभएकोमा।
हस्।
हस्।
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि बस वर्तमान अवस्था र यसबाट निकास र सुशासन कसरी पाउँछ भन्ने पाटोमा हामीले संवाद गऱ्यौँ। जुन खालको अवस्था देखियो छ यो निकासको लागि काङ्ग्रेस र समग्र राजनीति अगाडि बढ्नुपर्छ। यसको एउटै पाटो हो, जबसम्म देशमा सुशासन नैतिकता हुँदैन तबसम्म कुनै पनि पद्धति, कुनै पनि नेताहरू आयो भने पनि देशले सुशासन पाउँदैन, विकास पाउँदैन, आर्थिक क्रान्ति पाउँदैन भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।